बुझ्नुहोस्। अब हाम्रो यहाँ के छ त, जबले के गर्दछ, मेक स्लेभ, तपाईँले गुलाम बनाइदिन्छ, जीवनमा कहिले पनि अगाडि बढ्न दिँदैन, हो कि होइन? डिएक्सनले के भन्छ, तपाईँले म्याक्स मास्टर, तपाईँले मास्टर बनाइदिन्छ, तपाईँको जीवनमा कसरी अगाडि बढ्ने र साथीभाइले तपाईँको डिसिजन कसरी गर्ने भन्ने विषय पनि दिइरहेको हुन्छ, हो कि होइन? अर्को जबले के भन्छ, नो टाइम फ्रिडम। जति पनि काम गर्नुहोस् तपाईँले समयको स्वतन्त्र हुन सक्दैन। के तपाईँ शनिबार आइतबार मङ्गलबार बुधबार तपाईँको कम्पनी छुट्टी छैन भने तपाईँ साथी भेट्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि कम्पनीको अन्दरमा छ तपाईँ, हामी कहिले पनि समयको स्वतन्त्र हुन सक्दैन। तर डिएक्सनले के भन्छ, गिभ टाइम फ्रिडम, तपाईँको स्वतन्त्र हुँदै जान्छ, किनकि तपाईँ कसै गुलामी गर्नु पर्दैन, कसैको पैसा कमाउनको लागि अरूको अगाडि झुक्नै पर्दैन भने तपाईँको पैसा छ भने कसैसँग चाहिँ समय दिनुपर्छ पर्दैन। आज समयको स्वतन्त्र हुन सक्छ। अर्को छ के छ, नो मनी फ्रिडम। जब जति गर्नु 50 साल 20 साल गर्नुहोस्, पैसाको स्वतन्त्र हुन सक्दैन। कति छ तपाईँहरू चाहिँ आफूले चाहिएको घर किन्न पाए, ठुल्ठुलो मलमा गएर ठुल्ठुलो चाहिँ अब बिजनेस गर्न पाए, सोच सबैको छ, किन तपाईँसँग पैसा जब गरेर हुनसक्छ? असम्भव। डिएक्सनमा छ गिभ मनी फ्रिडम, तपाईँको पैसाको स्वतन्त्र दिन सक्छ। डिएक्सन तपाईँले युज गर्दै जानुहोस्, तपाईँको बिस्तारै बिस्तारै तपाईँले दिन सक्छ। अर्को छ के छ, नो सेक्युर्ड के इन्कम। यो तपाईँको जबमा के छ भने तपाईँको जुन चाहिँ के छ भने तपाईँको जुन जागिर छ नि, तपाईँको कुनै सुरक्षित छैन। किन? आज तपाईँको हरेक टाइम तपाईँ अरू साथीसँग भेट्न गयो भने, जस्तै कम्पनीमा काम चलिरहेको छ, तपाईँ गएन भने तपाईँले कम्पनीबाट निकाल्छ कि निकाल्दैन? तपाईँको काम छैन, घरि आउने घरि नआउने, कम्पनीबाट रिजेक्ट गरिदिन्छ, हो कि होइन? नेपाल पठाइदिन्छ। तर डिएक्सनमा तपाईँ सेक्योर्ड इन्कम, तपाईँको इन्कम आउनेबाट कहिले पनि रोक्दैन। तपाईँ डिएक्सनमा जोइन भएर तपाईँले महिनामा एकचोटि दुईचोटि आए पनि हुन्छ, जुन चाहिँ अब प्रोडक्ट युज गर्दा पनि हुन्छ, किनकि डिएक्सनले तपाईँले कहिले पनि जहिले पनि आइराख्नुहोस् भनेको छैन, हो कि होइन? यहाँ चाहिँ के छ भने 30 दिनै जानु पऱ्यो क्या जबमा चाहिँ। यदि तपाईँको एक दुई दिन यस्तै महिनामा दुई तिन दिन दुई दिन यस्तै ग्याप गर्दै गयो भने अर्कोचोटि तपाईँको लेटर लेखिदिन्छ, ल नेपाल जानुहोस् भनेर, हो कि होइन? त्यस कारणले आज त्यो बाहिर जब गरिरहेको छ हाम्रो कुनै चाहिँ सुरक्षित छैन, तर डिएक्सनमा सुरक्षित छ। तपाईँले लाइफ टाइमसम्म तपाईँले मात्र महिनामा एक दुईचोटि मात्र युज गर्दै जाने क्रममा तपाईँको इन्कम आइराख्ने सिस्टम छ। अर्को छ के छ, स्ट्रेस के हो, स्ट्रेस के हो, लाइफ हो। जस्तै जीवनभरि तपाईँको तनावै छ अरे क्या डिएक्सनमा जबमा चाहिँ, किन तनाव छैन, हो कि नभनेको जस्तो सेलेरी आउँछ, नभनेको जस्तो तपाईँले लाउन घुम्नको लागि मिल्छ, टाइम हुँदैन, हरेक चिजमा तनावै तनाव छ। तर यहाँ चाहिँ स्ट्रेस फ्री लाइफ भनेको छ। यो चाहिँ के छ भने यहाँ चाहिँ तनाव फ्री छ। किन? तपाईँको स्वास्थ्य भयो, तपाईँको समृद्धि आउन थाल्यो, तपाईँको हरेक साथीभाइसँग मिल्न पाए, होइन, फ्री हुन्छ। अर्को के छ, म्याक your boss rich. तपाईँले काम गरेर तपाईँ धनी हुन्छ कि बस धनी हुन्छ? बस धनी हुन्छ नि। आज तपाईँले काम गरेको तपाईँले काम गरेर बसलाई धनी बनाइराखेको छ, हो कि होइन? यहाँ चाहिँ डिएक्सन के छ, म्याक you rich. यो चाहिँ तपाईँले धनी बन्ने डिएक्सन युज गर्दै जाने क्रममा। यहाँ छ नो लेगेसी फोर केक भनेको छ, हो कि होइन? यो के हो भन्दाखेरि तपाईँले कम्पनीमा काम गरेर कहिले पनि त्यो ट्रान्सफर हुँदैन, तपाईँको जुन कम्पनीको कामको आम्दानी हुन्छ कि तपाईँको बाबुबाजेले उता गरेको काम आज तपाईँले आउनु भएको छ छैन नि, यो चाहिँ तपाईँको ट्रान्सफर हुँदैन। डिएक्सन के छ भने ग्रोइङ लेगेसी फोर क्याट भनेको छ। यो चाहिँ तपाईँको बच्चा बच्चीले पनि ट्रान्सफर हुने अझै बढेर गएर यो चाहिँ ट्रान्सफर हुने सिस्टम छ भनेर चाहिँ यहाँले लेख्नु भएको छ। अर्को भनेको छ जबमा चाहिँ के छ भने इन्कम फ्रम वान कन्ट्री। यो चाहिँ तपाईँले मलेसियामा काम गर्यो भने मलेसिया रिङ्गेट मात्रै आउने हो नि, कि तपाईँको दुबई अमेरिकाको डलर आउनु भएको छ सेलेरीमा आएको छैन नि। एउटै कन्ट्री जहाँ कन्ट्रीमा काम गर्यो जब गर्यो त्यही कन्ट्रीको आउँछ। डिएक्सनमा के छ भने इन्कम फ्रम मल्टिप्लाई कन्ट्री। तपाईँको डिएक्सन यहाँबाट गर्नुभयो भने 210 राष्ट्रबाट आउने सिस्टम छ डिएक्सन। तपाईँले मात्रै होइन, तपाईँले युज गर्ने तपाईँले मात्रै होइन, तपाईँले डाउनलोड युज गरेर तपाईँ डाउनलाइनको मात्रै होइन, विश्वभरमा चाहिँ यहाँ चाहिँ प्रफिट सेयरिङ आउँछ। त्यस कारणले आज डिएक्सन भएको विश्वभरमा तपाईँले इन्कम आउने सिस्टम छ। आज हेर्नुहोस्, किल your dream. तपाईँले सपना, तपाईँले भनौँ न अब एउटा जबमा तपाईँले नेपालबाट ठुलो सपना बोकेर आएको छ, तर यहाँ 3 साल 4 सालमा काम गरेर म धेरै ठुलो व्यक्ति बन्छु भनेर, तर यहाँ आएपछि मर्छ कि कम्पनीको काम भने जस्तो हुँदैन, मर्छै मर्दैन। म पनि हिजो धेरै ठुलो सपना बोकेर आएको थिएँ, तर त्यो पुरा भएन।
इन्कम धेरै कमाउँछु, कम्पनीमा धेरै ओटी गर्छु, यस्तो कमाउँछु भनेर आएको छु, त्यो मेरो सपना मरेको छ। तर डिएक्सन र लाइभ your dream भनेको चाहिँ तपाईँको वास्तविक जीवन नै तपाईँको जुन चाहिँ एउटा फेस टु फेस नै तपाईँको अगाडि नै तपाईँको जुन चाहिँ सपना पुरा हुने चाहिँ सम्भावना छ। अब एक्टिभ इन्कम भनेको के हो भन्दाखेरि तपाईँको यो चाहिँ तपाईँले कम्पनीमा कहिलेकाहीँ चाहिँ के सोच्छ हाम्रो, म चाहिँ धेरै काम गरेर एक घन्टाको जस्तो दिनभरि काम 2 घन्टामै गर्छु भनेर तपाईँले फास्ट काम गऱ्यो भने जो मान्छे बिस्तारै काम गर्ने छ भने सेलेरी एउटै हो नि, हो कि होइन? हो कि होइन? जस्तै अहिले मैले बढी काम गरेको छु भने चाहिँ अलिक बढी आउनु पऱ्यो नि, तपाईँको 1100 1200 हुनु पऱ्यो नि, अलिकति एक घन्टाको जस्तै एक दिनमा 4200 भने 45 रुपियाँ हुनु पऱ्यो नि, तर त्यो हुँदैन क्या। यो चाहिँ एक्टिभ मात्रै हुन्छ। तपाईँले फास्ट काम गर्नुहोस्, ढिलो काम गर्नुहोस्, जति काम गरे पनि एक्टिभ हुन्छ। तर डिएक्सन चाहिँ रेजिडुअल प्यासिभ इन्कम, तपाईँले जति युज गर्न सक्यो, जति साथीहरू बस्नुहुन्छ सेयर गर्न सक्यो, त्यति नै तपाईँको के हुन्छ बढ्दै जाने। यहाँ चाहिँ सीमित छैन क्या, डिएक्सन हो जबमा चाहिँ सीमित छ, डिएक्सनमा असीमित छ, जति गर्न सक्यो त्यति नै आउने। त्यस कारणले आज हामी यहाँ छ we are 3D worker, हामी चाहिँ तिनवटा डीको वर्कर छ अरे क्या, कामदार छ। एउटा चाहिँ के छ डेन्जर, खतरा छ, हात च्याप्छ कसैको, अस्ति भर्खर मेरो कम्पनीमा हात काटेको थियो, हात औँलै छिनेको थियो एकजना साथीको। हेर्नुहोस् यो चाहिँ डेन्जर पनि छ, डिफिकल्ट, तपाईँ कठिन छ, तपाईँको त्यो काम गर्न कति गाह्रो हुन्छ, तर गाह्रो भनेर पनि के गर्ने, अर्को गुलामी गर्नु परेको छ होइन। अर्को भनेको चाहिँ के हुन्छ डर्टी फोहोर पनि हुन्छ, कम्पनी कुनै चाहिँ कोही फोहोरी काम पनि हुन्छ, तर हामी के गर्ने, मान्छेले किनिसकेको छ 3 सालसम्म गर्नै पर्छ, नत्र भने लात हानिहाल्छ चाकर। त्यस कारणले आज यो तिनवटाबाट मुक्त हुनको लागि डिएक्सन गर्नु। डिएक्सनमा यो कुनै चाहिँ कसैको जबरजस्ती छैन, कन्टिन्यू आफूले युज गर्ने, स्वास्थ्य समृद्धि फ्रिडम लाइफ गर्ने। त्यस कारणले यति भन्दा पनि यहाँहरू माझमा म बिदा हुन चाहन्छु र टाइम पनि भयो र जतिजना सबैजना आउनु होला र सबैजना डान्स गर्नुहोस् र राम्रो एउटा म्युजिक राखेर चाहिँ सबैजना डान्स गर्नु पऱ्यो। अरू ए लास्टमा पहिला चाहिँ फर्स्टमा चाहिँ म लकी ड्र है, लकी ड्र दिन चाहन्छु। कतिजना यहाँ हुनुहुन्छ